नमस्कार साथीहरू, आज पनि मोबाइल टेक्नोलोजी सम्बन्धीकै भिडियो लिएर फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियो पनि तपाईहरुको लागि यदि कोही नयाँ हुनुहुन्छ भने, यो क्षेत्रमा लाग्नुहुने यदि कोही नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि सहयोगीपूर्ण नै हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै आजको मेरो भिडियोको विषयवस्तुतिर लाग्नुभन्दा अगाडि सानो अनुरोध गर्दछु, मेरो च्यानलको लागि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको मेरो भिडियोको विषयवस्तुतिर म लाग्न गइरहेको छु। मसँग एउटा यो भिभो कम्पनीको Y12 भन्ने अथवा Y12 मोडलको सेट रहेको छ। यसको चाहिँ पिन लक अथवा पिन कोड हालिएको छ, जुन चाहिँ बिर्सिएको छ। अब यसलाई चाहिँ एउटा मैले क्र्याक टुल, MRT crack टुलको माध्यमबाट चाहिँ यसको स्क्रिन लक चाहिँ रिसेट गरेर म तपाईहरुलाई यो मेरो भिडियोमा देखाउने छु। जसको लागि सर्वप्रथम मोबाइललाई हामीले पावर अफ गरौँ। मैले पावर अफ गरिसकेँ र मसँग एउटा MRT crack tool version 3.9 रहेको छ, यो फोल्डरमा रहेको छ, जुन चाहिँ म ओपन गर्न गइरहेको छु। 3.19 3.19 हाम्रो ओपन भइसकेको छ। अलरेडी भिभो सिलेक्ट भइरहेको छ। हामीले अब यसमा मात्र मोडल सिलेक्ट गर्ने, यसमा सपोर्ट गर्ने मोडल भनेको Y83, यसलाई हामीले सिलेक्ट गर्ने। हामी मोबाइललाई फर्मेट गर्ने भएको हुनाले यहाँ फर्मेट अनलकलाई चुज गर्ने र अब हामीले यहाँ तल स्टार्ट बटन छ, स्टार्ट बटनमा क्लिक गरेर मोबाइल कनेक्ट गर्ने। युएसबी केबलको माध्यमबाट हामी मोबाइललाई कनेक्ट गर्दैछौँ। मोबाइल हाम्रो कनेक्ट भइसकेको छ। Searching port, mobile connect भइसक्यो हाम्रो मोबाइल। यहाँ तल प्रोसेसिङ चलिरहेको छ, क्लियर डाटा। र यहाँनिर हामी यहाँ हेर्न सक्छौँ अल is done भइसकेको छ। रिबुटिङ मोबाइल, क्लियर डाटा। अब हामीले मोबाइललाई अन गरेर हेरौँ फर्मेट भयो कि भएन हाम्रो मोबाइल।
हाम्रो मोबाइल फर्मेट भइसकेको छ।